ल यो गोर्खाको श्रम संस्कृति पार्टी गठन प्रक्रियामा यतिखेर गोर्खामा यतिखेर हाम्रो बिचमा तारा राईजी हुनुहुन्छ। ताराजी नमस्ते, के छ जयमाटो?
हजुर नमस्ते, जय माटो, जय श्रमदान, जय श्रम संस्कृति।
तपाईँ यतिखेर गोर्खा आइपुग्नु भएको छ है, गोर्खामा श्रमदान गर्दै हुनुहुन्छ।
हजुर,
तपाईँ ठ्याक्कै विषय नगर्सीको शालिग मुनि हुनुहुन्छ, कस्तो लागिरहेछ?
हामी यो
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
नेपालकै ऐतिहासिक प्लेसमा छौँ अनि जहाँ पृथ्वीनारायण शाहले भनौँ न नेपाल अधिराज्य बनाउनको निम्ति नेपाल 2224 राज्यलाई एक बनाउनको खातिर उहाँले सकभर सुरुवाती गर्ने फेजमा अनि उहाँ जो शालिगमा हुनुहुन्छ उहाँले चाहिँ उहाँलाई एडभाइस दिनुभएको थियो अरे प्रत्येक घरबाट चाहिँ आर्थिक एक एक रुपियाँ उठाउनुहोस् भनेर सल्लाह दिनुभएको जो व्यक्तिको शालिगको अनि आसपासमा छौँ हामी।
शालिग त भग्नावशेषै भइसकेको छ नि, बर्बादै गरिसकेको जस्तो लाग्यो।
यो भग्नावशेष भइसकेको रहेछ, राज्यको अनि आँखा जाओस् भन्ने तरिकाले हामी आएका छौँ र अनि हामी यो हर्को साम्बाङज्यूले जुन बोक्नुभएको भिजनलाई हामी एक्सपोज गर्नको लागि हामी यहाँ गोर्खा जिल्लामा पनि आएका छौँ। गोर्खा जिल्लामा पहिलो श्रमदान हाम्रो श्रम संस्कृति पार्टीबाट पहिलो श्रमदानमा हामी काठमाडौँबाट हामी आएका छौँ र स्थानीय बासिन्दाहरू पनि हामी छौँ। हामी लगभग 50-60 जनाको भेला भएर हामीले यसरी सरसफाइ गरिरहेका छौँ। हामी तपाईँहरूलाई बिफोर कस्तो थियो अनि आफ्टर कस्तो गरेर हामी जाँदैछौँ त्यो पनि हामी देखाउनेछौँ र यसलाई तपाईँहरू स्थानीयवासीहरूले कन्टिन्यू गर्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। जय श्रमदान, जय माटो, जय अर्को।
संरक्षण गर्नुहोस्, यो तपाईँहरूको सम्पत्ति हो भन्न खोज्नुभयो तपाईँहरूले।
हजुर हो।
हस्, thank you. ल सबै जेन्जीहरूलाई हेलो जेन्जी, नमस्ते।
नमस्ते,
तपाईँको शुभ नाम के हो बताइदिनुहोस् त।
मेरो नाम चाहिँ प्रेरणा राई अनि म चाहिँ पोखराबाट यहाँ अब गोर्खा आएको।
वाओ, Gorkha first time?
Yes, it's my first time. अनि म चाहिँ यहाँ श्रमदान अब आफ्नो कन्ट्री बनाउनको लागि त आफूले श्रम गर्नु पऱ्यो नि त।
Okay.
अब जहिले हुन्छ नि, अब हाम्रो अब भनौँ न एल्डर्सहरूले अब अरूको आशमा भनौँ न होपमा बस्नुभयो, तर अहिलेसम्म हाम्रो कन्ट्रीमा केही डेभलपमेन्ट त्यस्तो राम्रो भएन। अब गल्ती पनि देखाउनु मिल्दैन किनकि हाम्रो एल्डर्सहरू सबैजना एजुकेटेड त हुनुहुन्थेन। अब हामीहरू we are now educated होइन, हामी लिटरेट भएको छौँ। त्यही भएर अब हामीलाई एजुकेसन के हो भनेर थाहा पायो। त्यहाँबाट अब हामीले के के गर्नुपर्छ महत्त्व, लाइक अब कन्ट्री कसरी बढाउने, कसरी बिल्डअप गर्ने हो, त्यो हामीले पाएछौँ। अनि हो यो एजुकेसन चाहिँ हामीले अब सेल्फ ग्रो गर्दै आफ्नो कन्ट्री बनाउनलाई आफै खटेर आफै श्रम दिँदै गऱ्यो भने चाहिँ हामी हुँदै गएर अनि ठुलो हुने हो नि त। अनि त्यही भएर हामीले आफैले अब श्रमदान दिने। अब जस्तै कि हेर्नु न, अब म जेन्जी भएर मैले अब श्रमदान दिइरहेको छु, जस्तो कि अरू अरू ठाउँमा अरू जेन्जीहरूले पनि दिनुहुन्छ। अब यहाँनिर हाम्रो सानो भाइ बहिनीहरू पनि आइसक्नु भइसक्यो। अब हजुरहरूले पनि
You teach them है, उनीहरूलाई तपाईँले सिकाइरहनु भएको छ।
अब हामीले सिकाएपछि उहाँहरूले पनि गर्नुहुन्छ नि त। अनि अब यसरी नै अनि हाम्रो कन्ट्री बिल्डअप हुँदै जाने हो। अनि अब उहाँहरूले नै गर्नु थाल्नु भइसक्यो, अब हजुरहरूले पनि त गर्नुहुन्छ होला नि त।
Okay, how was your feeling in Gorkha?
I'm feeling really good होइन। अब यसरी अब एउटा केही श्रम दिन पाएकोमा आफूले अब गर्व चाहिँ हुन्छ कि मैले पनि गरेको छु नि त आफ्नो देश बचाउनको लागि, जुटाउनको लागि, डेभलप गर्नको लागि। So I'm feeling really good. अनि हजुरहरूले पनि गर्नु होला, आफ्नो ठाउँबाट आफैले डेभलप गर्ने हो, आफैले श्रम दिँदै गर्ने हो। त्यही भएर।
यतिखेर डाक्टर मित्र परियार घाँस काट्दै हुनुहुन्छ। हेलो मित्रजी, के छ, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छ, गजब क्लियर गर्ने।
तपाईँ अक्सफोर्डमा मजाले, अमेरिकामै चाहिँ मजाले बसेर, लन्डनमै बसेर, अस्ट्रेलियामै बसेर मजाले जीविकोपार्जन गर्नु छोडेर तपाईँ यो घाँस काट्ने चाहिँ कसरी आइपुग्नुभयो?
होइन हौ सर, उता पनि काट्नुपर्छ हौ, काट्नु पर्नु राम्रै हो नि, काम ठुलो सानो हुँदैन नि सर।
हजुर हजुर। घाँस नकाट्नुभयो कति वर्ष भयो जिन्दगीमा?
होइन, अलि धेरै भएको थियो हुनु त, तर घर जाँदा पनि काट्छु कहिले त।
ए यो आज कति वर्षपछि? ए कति वर्ष
हजुर, यसरी नकाटेको त भयो होला 5-7 वर्ष थोरैमा पनि।
भयो भन्नुहोस् त? 5-7 वर्ष।
हजुर
हर्क साम्पाङजीलाई तपाईँले पछ्याउँदै गर्दा उहाँले तपाईँलाई पनि घाँस काट्ने बनाउन छोड्नु भयो होइन त?
हो नि, म पहिला दसैँमा आएको थिएँ यो पार्कमा, अनि सबै झारै झार होइन, काँडै काँडा जम्मै खत्तम। तर अनि किन नगरे होला जस्तो लाग्थ्यो, तर हर्क साम्पाङको प्रतापले प्रभावले आफै नै गर्नु हुँदो रहेछ नि त, अरूलाई कति भन्ने भनेर झ्यामझ्याम गऱ्यो। साथीहरू यति धेरै
तपाईँको त पुरा लडाकु टिमै आइपुगेछ नि यहाँ त है, सेतो टी सर्ट लगाएर होइन, जसले तपाईँको एउटा वचनमा उहाँहरू यहाँ आइपुग्नु भयो।
लडाको त्यो पुरो हेर्नु न है, कस्तो राम्रो हो, एक्साइटिङ हो नि। आयो सबै आयो, आर्यन सर्भहरू पनि तपाईँहरूको पनि सहयोगले। अनि जय श्रमदान हो नि त, जय माटो हो नि त।
आज हामीले यहाँ हेर्दै गर्दाखेरि चाहिँ धेरै युवा युवतीहरू काम गरिरहनु भएको छ होइन?
हजुर
यो काम गराइ त यो एक दिन मात्रै हो, फेरि पनि यहाँबाट यो तपाईँका लडाकुहरू चाहिँ फर्केर जानुहुनेछ।
हो होइन हो, तर यहीँको होइन, म त
त्यसपछि के गर्नुहुनेछ तपाईँले यो ठाउँ? फेरि यो घाँस त पलाइ नै हाल्छ फेरि।
होइन, म त यही गोर्खाको हो नि त सर। अनि म बेला बेला आउँछु, चेक गर्छु र हाम्रो यहाँको स्थानीय प्रशासनलाई पनि यसको चाहिँ अलिक राम्रो मेन्टेनेन्स गर्नुहोस् भनेर हामी चाहिँ ज्ञापन पत्र दिने सोचमा छौँ।
हजुर। हजुर। कता हामीले सुने अनुसार चाहिँ यो प्रतिमूर्ति प्रतिस्थापनको लागि वा जीर्णोद्धारको लागि चाहिँ फेरि 50 लाख रुपियाँ बजेट परेको छ भन्ने सुनेको थियौँ।
भन्नुहुन्थ्यो वडा अध्यक्षले हिजो है, अब त्यो 50 हो कि होइन कि थाहा भएन राम्रोसँग, त्यसको सदुपयोग चाहिँ हुनु पर्यो।
हजुर हजुर।
हेर्नु त यति धेरै मान्छे आएका छन् र
सबै विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट आएर चाहिँ यहाँनिर काम गरिरहनु भएको छ।
स्थानीय पनि हाम्रो भलिन्टियरहरू पनि होइन, यसलाई चाहिँ एकदम राम्रो।
हजुर हजुर हजुर। अब यो तपाईँले हजुर जस्तै यो यता तपाईँ यहाँ आइदिनुहोस् त, तपाईँ यहाँ आइदिनुहोस् त, तपाईँ यहाँ आइदिनुहोस् त, यहाँनिर आइदिनु न, यहाँनिर।
यो त राष्ट्रिय स्मारक हो कि, त्यो नगर्ची भनेर सानोतिनो होइन नि। हजुर,
हामी तपाईँलाई विषय नगर्ची जसको चाहिँ जसलाई चाहिँ तपाईँले यतिखेर यहाँ प्रमोट गर्न चाहिरहनु भएको छ।
यस,
Who is he by the way?
यो विषय नगर्ची भने चाहिँ पृथ्वीनारायण शाहले त्यो राष्ट्र एकीकरण गर्न खोज्दाखेरि ढुकुटीमा पैसा भएन, अनि के गर्ने होला भनेछन्। अरे विषय नगर्ची भन्ने एउटा दमाईसँग पनि गएर सल्लाह गरेछन् क्या। त्यो बेलाको शासक भद्र नै रहेछन् भनौँ न, अहिलेको जस्तो होइन।
पृथ्वीनारायण शाहले।
अनि भन्दाखेरि यी दलित अब नजिकै पर्दैन, अछुत।
अहिलेकाले त तपाईँहरूलाई त दलित भन्छन्, अछुत पनि पो भन्छन् त कतिचोटि।
अनि पृथ्वीनारायण शाहले गएर आफूभन्दा धेरै जेठा यीलाई चाहिँ करिब 300 वर्ष अगाडि जन्मिएका यी के अरे यिनलाई चाहिँ नगर्चीलाई चाहिँ गएर यस्तो छ, अब मलाई राष्ट्र एकीकरण गर्नु मन छ, राष्ट्र युद्ध लडेर धेरै राज्यहरू मिलाएर ठुलो राज्य बनाउने रहर छ, पैसा छैन, के गर्ने होला नगर्ची भनेर। अनि नगर्ची भित्र जानुभएछ, अनि बुढीसँग आएर एक मोहर दिनुभएछ कि। अनि एकचोटि त रिस उठेछ अरे कि पृथ्वीनारायण शाहलाई, है मलाई के गरिब ठानेर भिख दिएको? अनि होइन नि महाराज, यो त गोर्खामा 1200 घर छन्, सबैबाट एक एक मोहर उठाउनु त भइहाल्छ भनेपछि पृथ्वीनारायणको दिमाग चाहिँ क्लिक भएछ कि। त्यसरी नै फन्ड रेज गरेर जनश्रमदान, यही हो जनश्रमदानकै कन्सेप्ट हो नि।
आज
ट्याक्क चाहिँ अनि हात हतियार किनेर अनि राज्यकरणमा लायो भन्ने छ।
तपाईँले त्यही ठाउँबाट गोर्खामा पहिलोचोटि वा तपाईँकै नेतृत्वमा चाहिँ श्रमदान गर्नलाई तपाईँका श्रम सेनाहरू चाहिँ परिचालन गरिरहनु भएको छ होइन?
हजुर, कस्तो राम्रो त गोर्खाको गण्डकी प्रदेशको पहिलो
के सन्देश दिन खोज्नु भयो तपाईँले? हो, सन्देश चाहिँ के दिन खोज्नु भयो?
सन्देश दिन खोजेको के हो भने, जुन एउटा पूर्वबाट एउटा हर्क साम्पाङ नामको तारा उदाएको छ, त्यसले पूर्वलाई मात्र उज्यालो पार्ने होइन, अब सारा नेपाल उज्यालो पार्नुपर्छ। उस्तै परे बिस्तार बिस्तार दक्षिण एसिया उज्यालो पार्नुपर्छ। त्यो उज्यालो पार्ने उपाय चाहिँ एउटा श्रमदान, भोलिन्टियरिजम हो। भोलिन्टियर गर्ने। हामी त के छ भने एकजनाले खाडीमा काम गर्ने वा सरकारी सेवामा काम गर्ने, एकजनाले नोकरी गर्ने, 10जना बसेर खाने, क्यारम बोर्ड खेलेर बस्ने, देशले आएर के अरे सरकारले केही गरेन भन्ने भयो। त्यसरी होइन नि त। जस्तै मेरो घर पनि यहाँबाट अलिक पर सिरान चोकमा पर्छ, ठुलो खोला बग्छ हाम्रो घरको अगाडि, तर त्यो खाने मिल्दैन, सबले दिसा पिसाब गर्दै हुन्छ।
हो हो।
अनि कहाँको रेड क्रसले कहाँबाट फन्ड ल्याएर अनि कहाँको मूलबाट सानो स्रोत बनाएर पानी ल्याएछ।
एउटा ट्याङ्की बनाइदिएछ।
तर हामी भोलिन्टियर गरेर त्यो खोला सफा गर्ने हो नि त, मान्छे पनि धेरै छैन, त्यो खोलाकै पिउन मिल्थ्यो नि मजाले। I think म मेरो गाउँमा नि यो चाहिँ लान्छु भनेको छु, देशव्यापी रूपमा यो लानुपर्छ।
के हुन्छ त यहाँका स्थानीयले तपाईँको यो अभियानलाई कसरी चाहिँ हेर्लान्, सम्मान गर्लान्?
होइन, सम्मान गर्ने नगर्ने आफ्नो ठाउँमा छ। मलाई सम्मान गर्नु परेन, श्रमको सम्मान गर्ने, हर्क साम्पाङको प्रेरणालाई सम्मान गर्दै गयो भने यसमा त न मेरो न हर्क साम्पाङको न हामीसँग आउनु भएको छ नि महासचिव आर्यन राईको कसैको व्यक्तिगत स्वार्थ होइन, पार्टीगतै स्वार्थ पनि होइन।
होइन, यो अभियानलाई। तपाईँ
पार्टी पनि मिल्छ भने भोट हाल्छ हामीलाई, तर हाम्रो भोट नहाल्यो नि श्रमदान चाहिँ गर्दै गर्छ।
यति शक्तिशाली हुनुभयो कि पार्टीको केन्द्रीय महासचिवलाई नै श्रमदानमा तपाईँले लिएर आउनुभयो। How?
होइन, उहाँलाई लिएर आउनु भन्दा नि उहाँले पनि उहाँकै जोस, उहाँकै इनिसिएटिभले पनि हो नि त, इन्करेजमेन्टले पनि हो नि।
इनिसिएसन उहाँको पनि हो।
हजुर,
ओके, यहाँबाट 15 मिनट हिँड्यो भने चाहिँ माझकोट होइन, गोर्खा दरबार हामी जहाँ पुगिन्छ, जहाँ चाहिँ पृथ्वीनारायण शाह बसेर चाहिँ राज्य गर्थे गोर्खामा वा नेपाल एकीकरण गर्ने अभियान पनि उनले त्यहीँबाट यो गरे।
गोर्खा त दरबार पुग्ने हो हो।
तर त्यसको 15 मिनट तल आउँदै गर्दा उनैलाई राजा हुनलाई, देश एकीकरण गर्नलाई दिने सल्लाहकारको चाहिँ प्रतिमूर्ति चाहिँ भग्नावशेष छ, उपेक्षित छ।
भग्नावशेष पुरै उपेक्षित।
किन, के कसको एउटा यो कसको दुष्नजर हो कि दुर्भाव हो कि के हो यो, के भन्नुहुन्छ तपाईँ?
हेर्दा कुन चाहिँले अब जातीय नजर हो यो भन्नै पर्ने हुन्छ, भन्यो भने मान्छेलाई अमिलो अप्ठ्यारो तितो लाग्छ।
हजुर, भनिदिनुहोस् आज सम्पूर्ण मिडियामा।
तर लक्ष्मीप्रसाद देवकोटाको शालिग भए त बेग्लै हुन्थ्यो नि, होइन?
होइन, धरानमा आदिकवि भानुभक्तको पनि शालिग चाहिँ त्यहाँनिर ठडिएको छ एकदमै।
एक त यो अलिकति भइदिए भए बेग्लै हुन्थ्यो, पूजा हुन्थ्यो होइन त। तर यो चाहिँ सायद त दबाई बुढाको भनेर पनि होला क्या, त्यो छ नि त कन्सेप्ट। त्यो भएर उपेक्षित भएको, अब उपेक्षित हुँदैन। यो हिजो वडा अध्यक्षले पनि भन्नुभएको छ, it should not be neglected like this.
हजुर,
यत्रो ठुलो एरिया छ, तल पनि छ, फेरि यसलाई चाहिँ एकदम हराभरा बनाएर हाम्रो इतिहासलाई जिउँदो राख्नुपर्छ।
पक्कै पनि।
यो भनेको सबाल्टन तल्लो वर्ग वा तल्लो जात भन्नेको पनि राष्ट्रमा कत्रो भूमिका थियो, सम्झाउने माध्यम हो नि त।
यो भिडियो, ओके, यो भिडियोहरूबाट तपाईँले गोर्खावासी वा गोर्खा नगरपालिकामा बसोबास गरिरहनुभएका आमा बुवा तथा दाजुभाइहरूलाई दिनपर्ने सन्देश, गर्नुपर्ने अनुरोध केही छ?
मैले मुखले भन्दा पनि यही हेरेर यो कोही पनि एक सुका पनि आएको होइन, कसैलाई तेल हालिदिए पनि होइन।
पक्कै पनि।
देखिए बाई देमसेल्भ्स तल बजारबाट यति माथि आउनुभयो, तपाईँहरू कहाँ कहाँ पूर्वबाट आउनुभयो, काठमाडौँबाट आउनुभएको छ, आफ्नै खर्च।
Because we love the country, we love the nation, or also Harka Sampang and Jai Madhav.
Yes, that's right. yeah, त्यो भएर म त यस्तो बेला त केही पनि नभन्नु भन्छु, हेरेरै बुझ्नुहोस्।
हजुर।
र यो प्रेरणा कसको त?
मान्छेहरूले के भनिरहेछन् भने नि डाक्टर मित्र, यो तपाईँहरूले गरिरहेको चाहिँ निर्वाचन आउँदैछ अनि निर्वाचनको स्टन्ट हो पनि भनिरहेका छन्।
अब भन्न त क्रिटिसाइज गर्न त जसरी गरे नि भयो, जे भने नि भयो।
चुनावको लागि गरे त होइन नि तपाईँले, तपाईँ माननीय बन्नलाई यो गरे त होइन, तपाईँ सांसद बन्नलाई त होइन।
अब चुनाव हुन्छ कि हुन थाहा छैन, छैन। मैले बाबुराम भट्टराईसँग यहाँ लड्नु मलाई छैन अहिले, त्यस्तो बिना सोचे नि छैन, छैन हजुर।
ए अँ, ए अँ, माननीय सांसद बन्छु भनेर गरे त होइन, यो देशकै मायाले हो त।
नाते भयो, म कुनै दिन त लडाउँला, अहिले छैन। अहिले हामी त्यो हर्कजीले जब मलाई बोलाउनु भयो पार्टीमा, न मैले पद मागेँ न उहाँले मलाई पदको आश्वासन दिनुभयो।
के भन्नुभयो तपाईँले?
उहाँले एउटै लाइन हो।
3-4 चोटि मेन्सन गर्नुभयो कि हर्क साम्पाङजीले तपाईँलाई बोलाउनु भयो।
म हर्क साम्पाङले के भन्नुभयो भने, what is said was, म पनि समतामूलक समाज नै चाहन्छु, तपाईँ पनि त्यही भनेर लडिरहनु भएको छ, किन सेपरेट लड्ने, मिलेर लडौँ भन्नुभयो।
What is said? Okay,
अनि मैले भने मेरो विचार भिजन अनुसार काम गरेर पाउँछु त सर? पाउनुहुन्छ।
of course, उहाँले त्यही भन्नुभयो।
यस, संविधान र कानुनभित्र रहेर राष्ट्रको हित हुने गरी छुवाछुत मुक्तिको लागि किन नपाउने भन्नुभयो। That was it, त्यति नै हो, त्यतिबाटै
त्यतिबाट तपाईँ आउनुहुन्छ। तपाईँको त्यत्रो पहिलाको फिलोसफीहरू, तपाईँले बनाएर आएको तपाईँको सिद्धान्तहरू डगमगाए?
डगमगा छैनन्। एउटा चाहिँ डगमगा क्या, पार्टी राजनीतिले हुँदैन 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 भन्थे।
जस्तै त्यो चाहिँ डगमगायो।
यो चाहिँ जेनजी आन्दोलनपछि र हर्क साम्पाङ जस्ताको अगुवाईमा चाहिँ पार्टी राजनीतिबाट नि हुन्छ कि भन्ने आशा पलाएर गयो।
हजुर हजुर, ओके। यी जति पनि तपाईँका श्रम सेनाहरू काम गरिरहनु भएको छ, मैले श्रम सेना किन भने भने they work, उनीहरूसँग केही स्वार्थ छैन, चाहना पनि छैन, उनीहरू आफै सक्षम मानिसहरू हुन् जसले चाहिँ माटो र देशलाई सिँगार्न पाइए, मेरो भावी पुस्ताले चाहिँ यो देशमा आनन्दको जीवन जिउन पाउँथे भन्ने मात्रै स्वार्थ हो भन्ने मेरो बुझाइ छ।
हजुर, yes या छैन हो, त्यही हो त। जस्तै उहाँहरूलाई त म त सलाम भन्न चाहन्छु, because किनभने उहाँहरू धेरै त व्यापारी हुनुहुन्छ, जागिर हुनुहुन्छ, 3-4 दिन यहाँ आउँदा लाग्यो नि, 2-3 दिन लाग्यो, त्यो कति कमाउनुहुन्थ्यो होला त्यतिखेर, यहाँ त केही पाउनु छैन।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? Thank you. पक्कै पनि, पक्कै पनि।
So it's a great thing.
Okay.
म समग्र देशवासीलाई, गोर्खालीलाई चाहिँ अनुरोध गर्न चाहन्छु, विशेष गरी गण्डकी प्रदेशलाई। अब हामी आउँछौँ, हरेक जिल्लामा आउँछौँ यसरी नै, अनि यसरी नै श्रम दान गर्दै जनताको मन जित्दै सङ्गठित हुँदै सत्ताको बाटो खोज्छौँ।
गोर्खा जिल्लाबाट जसरी गोर्खा जिल्लाबाट देश एकीकरणको अभियान सुरु भयो, श्रम संस्कृति पनि गण्डकी प्रदेशमा सुरु भयो।
हो, गण्डकी प्रदेशमा यहीँबाट सुरु भयो।
शुभकामना तपाईँलाई।
Thank you so much.
दाजु नमस्ते, तपाईँको शुभ नाम?
हजुर नमस्ते, म श्रीप्रसाद तामाङ है।
श्रीप्रसाद तामाङ।
हो लसो फ्याफुलजी, सेवारो सेवा धोर्ले समथिङ तस के के विभिन्न है।
लासो फ्याबलजी। तपाईँ गोर्खाको गोर्खाली तपाईँ होइन?
हो
तपाईँको जिल्ला चाहिँ देशको एउटा ऐतिहासिक जिल्ला हो होइन त?
हो हो
यहाँका पहिलाका शासकले चाहिँ देश एकीकरण गरे होइन? अनि
एकीकरण भन्दा नि मेरो त्यो अलि मेरो आफ्नो शब्द चयनमा चाहिँ नि कन्क्वायर गर्यो।
तपाईँ अब मैले प्रश्न गरिसक्छु ल तपाईँलाई।
हस्,
अनि यतिखेर चाहिँ यो ठाउँ चाहिँ यो हेर्नु न, अब यता एकदमै जङ्गलै भएको छ। तपाईँको पछाडिको जङ्गल चाहिँ हाम्रो श्रमदाताहरूले सफा गरिरहनु भएको छ। यो के भएर यस्तो भयो हौ दाजु?
यो भन्छ नि एउटा श्रम भनेर तपाईँहरू जुन जुट्नुभयो, हर्क साम्पाङले जुन किसिमको एउटा नयाँ ट्रेन्ड ल्यायो नि नेपालमा, डेफिनेटली पनि होइन।
हजुर,
अनि उहाँको आफैमा एउटा थिम, आफैमा एउटा रेस्पेक्टेड छ होइन।
हजुर हजुर,
उहाँको भैँ मान्छे भन्नुहुन्छ नि, हामी चाइनाको कुरा गर्छौँ, कोरियाको कुरा गर्छौँ, भियतनामको, त्यो श्रमले गरे होला नि त, होइन त?
हो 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 हो, ओके,
अनि एक्ज्याक्टली, अनि भनेपछि हामी चाहिँ नि यहाँ के भयो, भाषण भाषण भाषण, अहिलेसम्म 250 वर्षको कल्चर नै हाम्रो त्यसरी बस्यो नि त मेरो विचारमा।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरिमा यो चिजले के भने, त्यो त कहिले कहिले त यो ओलम्पिकमा नि भाषण गर्ने चाहिँ राखिदिए हुन्थ्यो भनेको के, गोल्ड मेडल पनि नेपालीले पाउँथ्यो होला नि, ओलीहरूले पाउँथ्यो होला नि,
अरूमा नपाए पनि गफ गर्ने मान्छे गोल्ड पाउँथ्यो होला तपाईँको।
भन्ने कुरा हो। त्यसले गर्दाखेरिमा यो आफैमा एउटा कल्चर हो।
हजुर हजुर
अनि यो अपरिहार्य हुनै पर्ने कुरा त श्रम नै हो नि, श्रम नै हो।
हजुर हजुर हजुर। जस्तै जुन खालको यो अहिले यहाँनिर चाहिँ तपाईँको छेउमा युवाहरूले चाहिँ सिस्नो घारीमा उभिएर काम गरिरहेका छन् होइन दाइ? यो युवाहरूको जोस देख्दा तपाईँलाई कस्तो लाग्छ हौ?
होइन, जोस यस्तो छ, एउटा ठिक समयमा जोस निकाल्नु ठिक हो नि त।
ल हजुर
फेरि यसो बाटोमा हिँड्दै गर्दा यो जोस निकाल्थ्यो भने अलिकति कम्प्याटिबल हुने थिएन होला।
हजुर, पुलिसले माथि उभिनु भएको पुलिसले पक्रेर लान्छ।
अब यो भन्ने कुरो त हेर्नु, सिस्नो घारीमा युवा केटा पसेको छ, यो जोस गरेन भने त यो त काम पनि नहुने भयो कि होइन। अलिकति जेस्ट त ल्याउनु पर्यो होइन, त्यो कुरा
हजुर, ल ल हेर्नुहोस् त यहाँनिर, ल ल हजुर, ल यहाँ हाम्रो महासचिव नै पनि यहाँ घारीमा चाहिँ ल हेर्नुहोस् त, ल
चल्दैन। करेक्ट करेक्ट। स्लोगन पनि छ उहाँको, स्लोगन पनि। ए हाम्रो हेर्नुहोस् त, अनि this is a example हो नि त, lead by example भनेको यही हो।
youth leader or youth blood. हजुर हजुर, अर्कोसम्म कस्तो लाग्छ हौ तपाईँलाई?
ट्रु। He's एकदमै हम्बल, ग्राउन्ड टु अर्थ, अनि जुन नेपालको कन्टेक्समा आवश्यक लिडर।
आहा आहा,
इनफ्याक्ट
how how,
किन पनि भन्दा हामीमा के छ भने हाम्रो जियोग्राफीलाई हेर्नुहोस् न कस्तो छ।
आहा आहा
हामी त्यो स्मुथ लस एन्जलस जस्तो त ठाउँ, न्युयोर्कको जस्तो होइन नि, हाम्रो त डाँडा काँडा रफ छ आफैमा, त्यसमा त लडीबुडी खोल्ने, हात लगाउने डेफिनेटली पनि होइन।
आहा, पक्कै पनि, आहा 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 आहा,
त्यही भएर सायद त्यही भएर पनि होला, म त गोर्खाली पनि हो, अनि गोर्खा भनेको गोर्खास पनि हो, म ब्रिटिस आर्मी रिटायर पनि हो होइन।
हो हो अह
हामी किनभने त्यस्तो खालको चाहिँ नि चिज किन उत्पत्ति भने यहाँको जियोग्राफीले गर्यो होला नि होइन।
हो हो हो, Why not Prachanda?
र देशको विकास भएन फेरि होइन, होइन न। Excuse me, this is sensitive भयो। I'm not कुनै पनि पार्टीमा अहिलेसम्म म एफिलिएटेड छैन, मेम्बर पनि छैन।
यो क्षेत्र त प्रचण्डको हो नि त।
ट्रु होइन।
Is the
प्रचण्डको भन्दा नि प्रचण्डलाई त चितवनबाट यहाँ ल्याएर, ठिक छ, यहाँ ल्याएर त्यहाँ चाहिँ नि उसको सेक्योर नभएपछि बाबुराम भट्टराईको क्षेत्र हो यो चाहिँ, डाक्टर बाबुराम भट्टराईको क्षेत्रमा आएर उसलाई चाहिँ गरेको कुरा हो होइन।
लखेटेर जिताएर बढाए।
जितायो।
तपाईँले पनि भोट हाल्नुभयो होला नि?
मैले चाहिँ नि अस्टेन कहीँ पनि नहालिकन बसेँ भने, मैले किन पनि भोट हालिनँ भन्दाखेरिमा कसलाई हाल्ने कसलाई नहाल्ने यस्तो छ।
भोट हाल्नु भएन? अप्सनमा किन होइन प्रचण्ड, किन होइन शेरबहादुर, किन होइन माधव नेपाल, किन होइन केपी ओली?
This is
Why only Harka Sampang?
हुन्छ, ठिक छ भाइले। अब मलाई चाहिँ एकदमै पोलिटिकल क्वेसनले चाहिँ ड्र्याग डाउन गर्नुभयो, तर एउटा
त्यसरी पनि होइन। What do you think about them?
सोक्रेटले के भन्छ भने, सोक्रेटले एउटा he is philosopher, उसले के भन्छ भने every person is by birth a political animal.
Okay.
Without society around us no one is complete. त्यसो भए वाइ, किन भन्दाखेरिमा एभ्रिथिङ डिटर्मिन बाई पोलिटिक्स. त्यो त कन्सर्न त गर्नु पऱ्यो, फेरि सचेतना त राख्नुपर्छ।
पक्कै पनि, पक्कै पनि।
Although I am not a member of कुनै पनि पार्टीको मेम्बर त छैन अहिलेसम्म, तर मैले चाहिँ नि सचेतना कन्सियस भएन भने त त्यो चिजले त मलाई त फेरि भोलि मैले रिजर्भेसन विरोध मात्रै गरेर त भएन नि त। राइट पर्सन राइट, यो गरिब देश त हामी हो, गरिब देशमा अब सम्पन्न गर्ने के अरे हाम्रो चाहिँ नि समृद्धिमा लाने भनेर चाहिँ यस्तो युवा मान्छेहरू अब हाम्रो हर्क साम्पाङहरूदेखि लिएर होइन जिन्जीको आन्दोलनहरू किन भयो, विभिन्न कुरा छन् त यहाँ, सायद त्यो पनि एउटा आवश्यक थियो होला होइन। त्यसले गर्दाखेरिमा अब बिचरा युवाहरू सबै विदेशिनु पर्ने होइन, श्रम आफैमा एउटा स्रोत हो नि त होइन। भनेपछि त्यो कुराले पनि अब चाहिँ हामीले अलिकति आशा लिनुपर्छ होला होइन, किनभने अब यसरी चाहिँ अभियानहरू तपाईँहरूले ल्याउनु भएको छ। मैले सुने हाम्रो डाक्टर मित्र परिवार सरले चाहिँ के भन्नु भने मलाई चाहिँ मेसेन्जरमा चाहिँ यसो पठाउनु भयो, मेसेज चाहिँ रिलिज गरिदिएपछि मैले थाहा भएको त्यसरी हो।
परिवार, यस, ओके।
थाहा भएपछि त्यहाँदेखि why not गोर्खामै चाहिँ विषय नगर्जीको जस्तो ठाउँमा आएर गर्दै हुनुहुन्छ अनि एकदमै राइट अन the bank हो के। फेरि विषय नगर्जी भने कुनै पनि अरू अभिजात जस्तोहरू हुन्थ्यो भने के के हुन्थ्यो होला यो ठाउँ।
त्यहाँ त झिलिमिली बलिरहेको थियो होला, बिहान बिहान पूजा गरिन्थ्यो होला होइन, फुल अबिर लगाइन्थ्यो होला, वर्षमा दुईचोटि फुलमाला अबिर लगाएर दुनियाँ गरिन्थ्यो होला होइन?
करेक्ट करेक्ट करेक्ट, यो कुरो त हो। जस्तो यही ट्रु ट्रु true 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 true. अब यहाँ अब हेर्नुहोस्, अब नेपाललाई कन्क्वायर गर्यो तपाईँले भन्नुभयो त्यो के अरे, तर कन्क्वायर भनौँ न, उसको एउटा चाहिँ नि एम्बिसियस पर्सन, तर उसलाई सल्लाह दिने त्यत्रो विषय नगर्जी त यहाँ यो यहाँ त रहेछ नि त गोर्खामा।
हो, ओके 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 ओके। ऊ चाहिँ अहिले तपाईँको त्यतिखेरका राजाका अर्थमन्त्री होइन त,
अर्थमन्त्री ट्रु, अर्थमन्त्री पनि कस्तो खालको अर्थमन्त्री भने अर्थमन्त्री नि त्यो विष्णु पौडेल जस्तो त्यो चाहिँ नि कता कता चाहिँ जग्गाको चाहिँ माफिया भएको अर्थमन्त्री होइन है, त्यो त भन्नुपर्छ एक्ज्याक्टली होइन।
आफ्नो गोजीबाट पैसा दिएर यो सुरु गर भनेर आइडिया दिने। त्यो मुसा, त्यो सिसिटिभी फुटेज खाने मुसा जस्तो टाइपको होइन भन्नु तपाईँले।
ऊ भनेको पक्का हेर्नुहोस् त जेन्युन पर्सन हो नि त।
आहा आहा
अब उसलाई यहाँ छायामा राखेको छ होइन।
आहा
अब यहाँ त अब एक्सप्लोइटेड पनि गर्यो कि हामी दलितहरू भन्छौँ, हामी आदिवासी अथवा इन्डिजिनियस मूलवासीहरू भन्छौँ, हामीलाई एक्सप्लोइटेड पनि गर्यो, ह्युमिलेटेड पनि हामीले फिल गर्यो।
आहा आहा आहा।
यो कुराहरूलाई चिरफार गर्ने कुरामा सायद तपाईँहरू आउनु भएको छ, सायद यो चिज चाहिँ चिरफार गर्छ, किन यसले जोड्न पनि जोड्छ नि त, यो त संस्कृति हो नि त। This is होइन एउटा राम्रो कुरा डेफिनेटली पनि गर्दा अलि hopeful on that, hopeful on that.
okay ओके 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 ओके। यो चाहिँ कल्चरको रूपमा डेभलप गर्न खोजिरहेको छ।
हजुर,
अन्त्यमा इफ श्रम संस्कृति पार्टीले तपाईँलाई they propose you, please join with us and let's get together from the nation भनेर तपाईँलाई भन्यो भने what is your answer from that question?
मेरो विवेक, मेरो आफ्नो I got to be rational विवेक, जुन श्रम अब योभन्दा विकल्प त अरू छैन, श्रम त गर्नै पर्छ। What ever the पार्टीको उसको फिलोसफी होस्, उसको पोलिसी होस्, त्यसको होइन कार्यनीति त यो श्रम हुनैपर्छ, सिद्धान्त त यो हुनैपर्छ। त्यो चाहिँ नि फिलोसफी र यो एक्सनमा I am always close to on that एकदमै, तर I am not yet decided, तर is I respect my admire person
Any reason there? Something there? केही छ त्यहाँभित्र जुन तपाईँले निर्णय नगर्नुको कारणले उहाँलाई तपाईँले नपछ्याउनुको कारणहरू केही छ?
होइन। मैले निर्णय मात्रै मेरो कुरा भयो, पछ्याउनु त I am following him, म एकदमै I am great follower,
ओके, if महासचिव त्यो पार्टीको महासचिव चाहिँ यहाँ श्रमदानमै सिस्नुसँग लडिरहनु भएको छ, if उहाँले तपाईँलाई प्रपोज गर्नुभयो, दाइ let's go, के भन्नुहुन्छ तपाईँ?
true, my sport, please come together.
उहाँको प्रस्तावलाई तपाईँले स्वीकार्नुहुनेछ?
I got to the thing about and I'm positive on that. Always I support to them.
Okay.
So I'm here standing right now with you, with the groups. होइन, something मलाई चाहिँ अलिकति केही चिजले त मलाई नजिक त तानेको छ नि त, नै त भने why I be here होइन, म I should be here होइन, त्यो किन because of त्यो कुरा पनि हो।
पक्कै पनि, पक्कै पनि।
त्यसले गर्दाखेरिमा टच it मलाई चाहिँ मन छोएको छ होइन।
यी श्रमदानमा झाँडी फाँडिरहेका, सिस्नुसँग खेलिरहेका वा यो ठाउँलाई सफा गर्नुपर्छ भनेर एउटा चेतना फैलाइरहेका युवाहरूलाई देख्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
मलाई यसले चाहिँ एकदम आशाको किरण भन्छ नि, मलाई के भन्थ्यो यस्तै होला, केही गर्दैन होला, जुन चिजले एउटा लिडरसिपले टेकअप गर्यो, जुन कल्चरलाई उसले इम्पोज गर्यो भन्नुपर्छ। हर्क साम्पाङ त्यसको चाहिँ एउटा is only one person जसले चाहिँ एउटा ब्रेक गर्यो होइन हिस्टोरीमा होइन। यो कुराले गर्दा उहाँहरूलाई चाहिँ एउटा मोटिभेसन गरेर एट्र्याक्सन गरेर यसरी ल्याउनुको कुरामा त उहाँहरूलाई त एकदमै एप्रिसिएट, हामीले सलाम गर्नुपर्छ। अब हाम्रो जेनेरेसनहरूले हामीले we have to think about it.
Last and final question, Harka Sampang कस्तो लाग्छ तपाईँलाई personally?
Ground to earth,
Person or leader?
he's a both.
Thank you, thank you.
He's a both.